4/5 part of income of Vinod is 1600. Find 3/5 part of his income. ध्यान दिने है, 4/5 part of income of Vinod is 1600. Find 3/5 part. के ध्यान दिनु पर्यो भने यता है, एकदमै सजिलो छ। 4/5 पार्ट इन्कम भनेको विनोदको 1600 हो भने पहिला होल पार्ट निकाल्ने, होल पार्ट निकाल्ने अनि 3/5 पार्ट निकाल्ने, बुझ्यो है? Here 4/5 part of income of Vinod is rupees 1600. भनेपछि therefore whole part या one part जे भने पनि भयो है। होल पार्ट या one part भनेको income of Vinod is 1600 into 5/4. यो बुझ्यो? यो 1 1 4/5 part of income भनेको 1600 हो भने होल पार्ट या वान पार्ट भनेको 1600 into 5/4 हो। बुझ्यो? यो उल्टिन्छ भनेर बुझ्यो? यो भनेपछि कति आयो यहाँ रुपिस 2000 आयो। भनेपछि 3/5 part of income of Vinod is rupees 2000 के गर्ने इन्टु 3/5 कति आयो? 1012। यसरी निकाले पनि हुन्छ है। तिमीले गर्नु ठिकै छ। 4/5 of x is equal to 1600 होइन? भनेपछि एक्स भनेको 1600 इन्टु 5/4 भनेको 2000, अनि त्यहाँबाट 3x by 5, 3/5 of x is equal to 3/5 into 2000, 1200। यसरी गरे पनि हुन्छ है। 27 laborer can dig a field in 15 days. How many laborer can dig the field in 9 days? 27 जना लेबरले होइन एउटा चौर 15 दिनमा खन्न सक्छन् भने कतिजना लेबरले त्यो खन्न होइन त्यो फिल्ड खन्न सक्छन् 9 दिनमा? एकदमै सजिलो छ। पहिला लेबर एकातिर अनि डेज एकातिर। 27 जना लेबरले 15 दिनमा खन्न सक्छ भने how many labor can dig a field 9 days होइन? भनेपछि यसलाई यसरी गर्ने, the required number of day, sorry, the required laborer is equal to question mark भन्दा माथिको पहिला सार्ने 27 भयो इन्टु लेबर र डेजमा कस्तो भेरिएसन हुन्छ? इन्डाइरेक्ट होइन? लेबर भनेको मान्छे त हो, मान्छे र दिनमा जहिले पनि इन्डाइरेक्ट रिलेसन हुन्छ। त्यही भएर इन्डाइरेक्ट हुँदाखेरि सिधै लेख्ने भनेको थिएँ। भन्दाखेरि कति भयो? 25 भन्नु। इन्डाइरेक्ट भयो भने सिधै लेख्ने होइन, डाइरेक्ट भयो भने उल्टाउने, उल्टाउने भने इन्टु 9/15 हुने।
इन्डाइरेक्ट के भन्छ? डाइरेक्ट इन्डाइरेक्ट हुन्छ, कति बेला डाइरेक्ट।
मैले अस्ति पनि इक्जाम्पल दिएको थिएँ लेबरको, जस्तै अब हेर न, आफै अलिकति कमन सेन्सको कुरा छ कि 27 जना लेबरलाई एउटा चौर खान 15 दिन लाग्यो हो। अब 27 जना भन्दा बढी भयो भने दिन कम लाग्छ हो। अनि 27 जना भन्दा अथवा भनौँ 27 जनाको ठाउँमा म गएँ, म एक्लै भने अब मलाई त धेरै दिन लाग्छ नि। भनेपछि मान्छे कम हुने बित्तिकै धेरै दिन लाग्यो, मान्छे धेरै दिन हुने बित्तिकै दिन कम लाग्यो होइन? भनेपछि इन्डाइरेक्ट भेरिएसन हो, एउटा बढ्दा एउटा घट्यो, मान्छे बढ्दा दिन घट्यो, बुझेन? अनि मान्छे कम हुँदा दिन बढ्यो, त्यही भएर इन्डाइरेक्ट भेरिएसन। क्वेसन यस्तो छ, नारायणले एउटा काम गर्न 2 दिन लगाउँछ, अस्मिताले एउटा काम गर्न 3 दिन लगाउँछ होइन? भने दुइटैले मिलेर काम गरे भने कति दिनमा काम भ्याउँछन्? क्वेसन त बुझ्यो होइन? त्यो के हो भने दुइटैको एक दिनको काम निकाल्ने पहिला। यता हेर, यसमा दुइटैको एक दिनको काम निकाल्ने यसरी। पहिला यहाँ हेरे, Narayan can do one work
शून्य थियो यहाँ।
in 2 days. ल Narayan can do one work in 2 days भयो हैन, भनेपछि एक दिनमा कति 1/2 है।
यस्तो लेख्नुपर्छ, मलाई त पर्दैन न, गुगलबाट मात्रै ल्याइदिने हो। सक गर्दाखेरि त्यस्तो लेख्नु पर्दैन
यो बुझ्यो हैन। अब यस्तै गरी अस्मिताको पनि एक दिनको काम निकाल्ने है।
वान लेख्ने
अस्मिताको एक दिनको काम कति आउँछ? 1/3 है।
1/3।
Asmita can do one work in 3 days. Asmita can do 1/3 work in 1। यसमा सबैलाई क्लियर छ हैन? के गर्ने हो भने नारायण र अस्मिताको दुईटैले मिलेर काम गरेछ नि, नारायण र अस्मिताको एक दिनको काम निकाल्ने। एक दिनको काम निकाल्नेको लागि तिनीहरूको दुईटैको एक दिनको काम जोड्न पर्छ। कुरो बुझ्यो हैन? नारायणको एक दिनको काम 1/2, अस्मिताको एक दिनको काम 1/3, दुईटैले मिलेर गर्दाखेरि एक दिनमा 1/2 प्लस 1/3 है। सो यसरी लेख्ने, Narayan and Asmita हैन can do 1/2 plus 1/3 work in 1 day. बुझ्यो यो? क्लियर छ? ओके, अब यहाँ एलसिएम लिने।
हामीले एक्जाममा त सोल्युसन लेख्न आउँछ रहेछ।
पहिला यो लेख्न त जान्नु पर्यो नि हैन। 6।
5/6 आउने हो।
अब हेर त 1/2 वर्क गर्दाखेरि 1 डे हुँदाखेरि 1 गर्दाखेरि 2 हुन्छ नि, भनेको यो यताको के हुन्छ? उल्टिन्छ, उल्टिन्छ है। हेर त अब 5/6 1 वर्क गर्ने बित्तिकै उल्टिएर 6/5 हुन्छ। जस्तै 1 वर्क इन 2 डेज थियो 1/2। अब हेर त यो र यो केस एउटै छ, 1/2 वर्क इन 1 डेज भनेपछि 1 वर्क गर्दाखेरि यो उल्टिएर इन्टु 2/1 भयो नि। सो यो पनि उल्टिएर यहाँ के लेख्ने, Narayan and Asmita can do one work in 6/5 days. एउटा यो दुईटा हैन, दुईटा जहाज एक ठाउँमा छन् है, यता यो एउटा पोइन्टमा छन् दुईटा जहाज। एउटा तिम्रो के भयो भन्दाखेरि एउटा पूर्वतिर गयो, यो पूर्वतिर गयो, एउटा साउथ दक्षिणतिर गयो है, एउटा पूर्वतिर गयो इस्टतिर, एउटा गयो साउथतिर 15 माइल्स पर आवर। यो 20 माइल्स पर आवरमा है। ध्यान देऊ, ए भन्ने पोइन्टबाट दुईटा जहाज, एउटा साउथ सरी एउटा इस्ट एउटा साउथ, यहाँ कति भन्दाखेरि यहाँ 15 माइल्स पर आवर। अहिले छुट्दाखेरि कति टाइम छ? 11:30 है, 11:30, 11:30मा छुट्यो है। यो जहाज छुट्यो, एउटा तिम्रो पूर्वतिर लाग्यो, एउटा दक्षिणतिर लाग्यो। अब मलाई भन त त्यो कहाँ गएर स्टप भयो भन्दाखेरि 2:30 बजे स्टप भयो दुइटै जहाज। 11:30मा छुटेको होइन, 2:30मा गएर स्टप भयो भनेपछि कति घन्टा चल्यो? 3 घन्टा, 12:30, 1:30, 2:30, 3 घन्टा। अनि एक घन्टामा कति जान्छ अरे? 20 माइल। भनेपछि यो अब 3 घन्टामा कति गयो यो पूर्वतिर जाने जहाज? 60 गयो कि होइन? भनेपछि यो कति गयो? 60 माइल। कुरो बुझ्यो? अनि अब दक्षिणतिर जाने, यो पनि 2:30 बजे रोकियो, 2:30 बजे रोकियो भनेपछि यो पनि 3 घन्टै चल्यो। 3 घन्टा चल्यो कति, कुन स्पिडमा? 15 माइल्स पर आवर। एक घन्टामा 15 माइल जान्छ भनेपछि 3 घन्टामा कति गयो? 45 माइल। कुरो बुझ्यो? अब सोधेछ यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स के गर्ने? पाइथागोरस थ्योरम लगाइदिने, बिसी निकाल्ने। कुरो बुझ्यो? दक्षिणतिर जाने 3 घन्टा चल्यो, 1 घन्टामा 15 माइल जान्छ भनेपछि 3 घन्टामा 45 माइल भयो। भनेपछि पाइथागोरस थ्योरम लगाऊ, BC is equal to under root 45 को होल स्क्वायर प्लस 60 को होल स्क्वायर। 45 को होल स्क्वायर 2025, 60 को होल स्क्वायर 3 2500, 5625, यो भनेको 75। कति आयो? 75। अब यो कसरी आयो भनौँला, H is equal to under root P square plus V square है।